भन्दैनौ, आमालाई तिमी भन्दैनौ, दाजुलाई तिमी भन्दैनौ, दिदीलाई तिमी भन्दैनौ, हजुरबा हजुरआमाहरूलाई तिमी भन्दैनौ, तपाईँ भन्छौ भनेको थिएँ। केपी ओलीलाई सम्मान पुगेन अरे भनेर। मैले कहाँ मेरो कुरा गरेँ? मैले त हाम्रो संस्कृतिको कुरा गरेँ, हाम्रो भाषाको कुरा गरेँ, हाम्रो भाषिक शिष्टताको कुरा गरेँ, हाम्रो समाजको मर्यादित समाजको त्यो पृष्ठभूमि र ऐतिहासिकताको कुरा गरेँ। हाम्रो समाज मर्यादित समाज हुनुपर्छ। उठाइभरि देशप्रति अलिकति पनि चिन्ता छैन ती मान्छेहरूलाई, अचम्म लाग्छ। देशप्रति अलिकति माया छैन, आफ्नो सभ्यता संस्कृति इतिहासप्रति अलिकति पनि गौरव छैन, गौरव लाग्दैन, अरूका पछाडि कुदेको छ। अनि यो अरूको मानु खाने र अरूको भजन गाउने कुरा यो नेपालीहरूले किन छोड्न नसकेका होला? केही नेपालीहरू, थोरै नेपालीहरू किन यसो गर्छ? यो कुरा देशको गौरवपूर्ण इतिहासका विरुद्ध छ, हाम्रो सभ्यता संस्कृतिका विरुद्ध छ, हाम्रो गौरवका विरुद्ध छ। मैले हाम्रो गौरवपूर्ण इतिहास, हाम्रो गौरवपूर्ण सभ्यता, हाम्रो विश्वले सिक्न लायकको सामाजिक प्रबन्ध, त्यसको कुरा गरेको हुँ। विश्वले सिक्न लायकको सामाजिक प्रबन्ध छ हाम्रो, त्यो कुरा गर्न खोजेको। त्यसलाई हामीले कायम राख्नुपर्दछ, त्यसलाई माथि उठाउनुपर्छ र नेपाललाई दुनियाँमा एउटा शिष्टता मर्यादा भएको सभ्य देशको रूपमा, सभ्य नागरिक बसेको देशको रूपमा चिनाउनुपर्छ दुनियाँमा। हामीमा शालीनता हुनुपर्छ। आज जापान दुनियाँमा प्रसिद्ध छ मृदुभाषिताका लागि, मिठो बोल्ने कुराका लागि। जेसुकै गर्दाखेरि पनि कृतज्ञता जाहेर गर्छ, यस्तो गरेर बोल्छ, सभ्यता शिष्टता प्रकट गर्छ, झगडा गर्ने होइन, मिल्न खोज्छ, सहयोगी भावना राख्छ। जापान हाम्रो जस्तो इतिहास भएको देश होइन। यद्यपि जापानको आफ्नो इतिहास छ, तर हाम्रो सभ्यताको, संस्कृतिको, ज्ञानको, शिक्षाको त्यो पृष्ठभूमि त्यो अरू देशसँग छैन। तर आजको दुनियाँमा जापान सभ्य शिष्ट देश भनेर चिनिन्छ, एउटा सभ्य देश। केही मान्छेहरू पार्टी छोडेर गए, दशा लागेर गए, पार्टी छोड्नु हुँदैन थियो उनीहरूले। मैले धेरै सम्झाउने कोसिस गरेको, यद्यपि मलाई उनीहरूका भाषा सुन्नुहोस्, उनीहरूका तरिका सुन्नुहोस्, पार्टीभित्र बसेर 19 पेज लामो झुटा आरोपहरूको यति लामो फेरिस्त तयार गरेर दुश्मनीपूर्ण ढङ्गले चल्दा पनि मैले भनिरहेँ, कमरेड यसो नगरौँ, पार्टीमा मिलेर बसौँ। तर हिन्दीमा एउटा भन्छ, मौत आती है तो चिट्ठी के पैरू गाते है। कमिलाको काल आयो भने पखेटा पलाउँछ अरे, पखेटा पलाएपछि प्वालबाट निस्केर भुर्र उड्छ, चराले टपक्क टिप्छ र अर्को भुर्र उड्छ, अर्को चराले टपक्क टिप्छ, अर्को भुर्र उड्छ। यी कमिलाका पनि प्वाख पलाए। अब यिनलाई जनताले कुनै माफ गर्नेवाला छैन। बल्ल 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 6 सालमा बनेको पार्टी, 8 सालदेखि फुट्न सुरु भएको पार्टी, वास्तवमा भित्रभित्र धाँजा पर्न थालेको पार्टी, यस्तै खालका सामन्ती चिन्तन भएका व्यक्तिहरू घुसेर एकतालाई भड्काउन थालेको 8 सालदेखि, त्यहाँदेखिको पार्टी अहिले आएर एकजुट बनाइएको थियो। फेरि कसका हुलामालामा लागेर, कसका हितका लागि, कसको भलाइका लागि पार्टी फुट्नु, पार्टीका लागि त भलाइ थिएन, जनताका लागि त भलाइ थिएन, कसका लागि उफ्रिएर कुदिया। एक हप्तामा उनीहरूको हालत भयो, कहाँ छन् भन्ने मान्छेले थाहा पाउन छोडेर हामी यहाँ छौँ भनेर लेखेर बस्नु। एक हप्तामा नेताहरूमध्ये एकजना अस्ति नागरिक समाजमा सडकमा ओर्लिए। अरूको पनि नौबत त्यही हो, अरूको पनि हविगत त्यही हो।
हेर्दै जानुहोस्, 3 महिनापछि यिनीहरू सबै नागरिक समाज हुनेछन् र सडकमा नागरिक समाजका अगुवा भनेर हामी यहाँ छौँ, नागरिक समाजका अगुवा भनेर यिनीहरूले भन्छन्। यिनीहरूको पार्टी सार्टी बरफ पग्लिए जस्तो पग्लिए, आइसक्रिम किन्छ केटाकेटीले, खाँदै गर्छ चुहुँदै गर्छ, खाँदै गर्छ चुहुँदै गर्छ, यिनीहरू पनि कराउँदै गर्छन् चुहुँदै गर्छ, कराउँदै गर्छन् चुहुँदै गर्छ। वैशाख 27 गतेसम्ममा पुग्दा यिनीहरूको बरफ सबै चुहिन्छ। वैशाख 27। हिजो एउटा सञ्चार माध्यमले लेखेछ, केपी ओलीले भनेको एउटा कुराको जवाफ किन देखिराखेका छैन यिनीहरूले भनेर। 2 अङ्क पुग्ने छुने सिटहरू ल्याएर देखाउँछौ, देखाउन सक्छौ? मैले सोधेको छु। 2 अङ्क पुग्नलाई 1का पछाडि 0 चाहिन्छ, 9 भन्दा 1 अङ्क माथि ल्याउनुपर्छ 2 अङ्क पुर्याउनका लागि। 10 सिट यिनीहरूले जित्ने सम्भावना काहीँ छ? कतै छैन। 10 सिटको कुनै सम्भावना छैन। म त्योभन्दा धेरै तल नभनिदिउँ, यसै त सडकमा रोइ कराइ गरिराखेका छन्, झन् बढी
भयो अब। के अरे?
अनुहार खुम्चिसकेका छ, निन्द्रा लाग्न छोडिसकेका छ, खाना रुच्न छोडिसकेका छ बिचराहरूले। अझै मैले तर्साइदिएँ भने के हो? त्यसकारण म धेरै तर्साउने कुरा पनि गर्न चाहन्न। तर बाटै त्यो रोजेपछि के गर्ने? काशी जाने कुटीको बाटो भन्छ। उनीहरू सफलतातर्फ हिँड्दै हिँडेनन्, त्यो बाटो छान्दै छानेनन्, विनाशको बाटो छानेपछि अब उनीहरूलाई सोद्धा हामी त एकदम स्वर्गतिर हिँडेका भन्छन्, तर भिरको डिलबाट हम फाल्न खोजिराखेका छ। अब कस्तो स्वर्ग पुग्छन् होला यिनीहरू? त्यो बाटो नजाऊ भन्ने मेरो आग्रह उनीहरूलाई पनि छ। अहिले पनि हामीले कुनै कारवाही गरेका छैनौँ, उनीहरूलाई कुनै कारवाही गरेका छैन, निकालेका छैन। उनीहरूले प्रहसन गरेका छन्, इन्टरनेसनल प्रहसन एउटा। केपी ओलीलाई पार्टीबाट साधारण सदस्य पनि नरहने गरी माइतीघर मण्डलाई कताबाट निकाले, पार्टीबाट साधारण सदस्य पनि नरहने गरी केपी ओलीलाई निकालिदिए। मैले त्यस्तो प्रहसनको पनि कुनै जवाफ दिएको छैन, चुप लगाएर बसेको छु। फर्क साथी, बेहाल हुनबाट जोग्यौ, अहिले पनि फर्क, म आग्रह गरिराखेको छु। फर्किए फर्किन्छन्, नफर्किए के गर्ने? राम राम भन्न सकिन्छ भन्ने छ नि एउटा, काँध हाल्न सकिन्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आत्मविश्वासका साथ, उच्च मनोबल लिएर, कुनै भ्रममा नपरिकन स्पष्टताका साथ एक ढिक्का भएर, एकजुट भएर अगाडि बढौँ। हाम्रो आन्दोलनलाई कसैले रोक्न पनि सक्दैन, असफल पार्न पनि सक्दैन, हाम्रो सफलतालाई कसैले खोज्न पनि सक्दैन। हामी सफलतापूर्वक अगाडि बढ्यौँ। फेरि फिर्ता लिए, के तमासा गरे पनि थाहा छैन। जे होस्, आधिकारिक हामी हौँ। सबैलाई थाहा छ, प्रचण्ड सूर्य चिन्हबाट एकपल्ट चुनाव लडेका छ कहिल्यै, अनि सूर्य चिन्ह उनको अरे हाम्रो होइन। सूर्य चिन्ह निर्वाचन आयोगमा 47 सालमा दर्ता गर्ने हामी, मैले छानेको हो सूर्य चिन्ह, अनि सूर्य चिन्ह मेरो होइन अरे, प्रचण्डजीको अरे। मैले के भनेको छु भने, ए साथी हो, फुट्ने नै हो भने, फुट्ने नै हो भने अस्वस्थ बेठिक गतिविधिहरू, अस्वस्थ गतिविधिहरू, नराम्रा क्रियाकलापहरू किन गर्ने? फुट्ने नै हो भने सर्क जाऊ न। प्रचण्डजीलाई मैले भनेको, हामी त भाडाको घरमा बसिराखेका छौँ धम्बाराहीमा, भाडाकै घरमा बसौँला, हामीसँग पार्टी कार्यालय भत्किया छ भैँचालोले, पेरिस डाँडामा उहाँको पार्टी भवन छ, कार्यालय छ। म त्यो हेर्न पनि जान्न, त्यतापट्टि खोज्दा पनि खोज्दिनँ, अर्काकोमा मलाई लोभ पनि छैन। अनि हाम्रोतिर आँखा किन लाउने फेरि? त्यसकारण पेरिस डाँडा तपाईँको लानुहोस्, गाउँ खाने कथा जस्तै म भनिदिन्छु, जनता जति सबै हाम्रा, राम्रा राम्रा मान्छे सबै हाम्रा, काम नलाग्ने बिग्रिएका सबै तपाईँका लिएर जानु। तपाईँको सम्पत्तिको पनि हामीलाई लोभ छैन, केहीको पनि लोभ छैन, लिएर जानु। तर हामी दृढ छौँ, कृत सङ्कल्पित छौँ, यो आन्दोलनलाई समाप्त हुन दिँदैनौँ, यो पार्टीलाई समाप्त हुन दिँदैनौँ। तपाईँहरूले हैरान पारेर पार्टी चल्न दिनुभएको थिएन, आन्दोलन चल्न दिनुभएको थिएन, सरकारका खुट्टा तानेर काम गर्न दिनुभएको थिएन। कुन्ती मोक्तानले त गीत गाउँदाखेरि सजिलोसँग गाउँछ, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर भनेर। मैले पनि त्यो गीत गाइराखेँ, खुट्टा तान्दै गर म त आफ्नै बाटो हिँड्छु भनेर। कहाँ सजिलोसँग हिँड्न दिने र फटाफट खुट्टा तानेपछि त कुन्ती मोक्तानले गाए जस्तो सजिलो कहाँ हुँदो रहेछ र, हिँड्न खोज्यो खुट्टा तान्छ, हिँड्न खोज्यो खुट्टा तान्छ। मैले पनि घरमा गीत गाउँदा त सजिलै लागेको थियो, तर जब सरकार चलाउने बेला आउँछ खुट्टा तान्छ, पार्टी चलाउने बेला आउँछ खुट्टा तान्छ। खुट्टा तानेपछि कसरी हिँड्ने? त्यस्तो बेलामा पनि हामीले यत्रो काम गऱ्यौँ भने अब यी खुट्टा तनुवाहरू बाहिर निस्किएपछि कुन गतिमा हामी काम गर्छौँ तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। अब सरकार, अब पार्टीले देशको नेतृत्व नीतिगत आधारमा, वैचारिक आधारमा ठिक ढङ्गले गर्छ र पार्टीलाई एकताबद्ध बनाएर गतिशील ढङ्गले अगाडि बढाउँछ, एकजुट भएर। अब पार्टी यताबाट आधाले तान्ने, यताबाट आधाले तान्ने, पार्टी कतै जान नसक्ने, हल्लिएर बस्ने खालको हुँदैन। एकैतिरबाट हामी विकासको बाटोतिर देशलाई अगाडि बढाउँछौँ। त्यस काममा पार्टी लाग्छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आत्मविश्वासका साथ ढुक्क भएर अगाडि बढ्नुहोस्। विजय हाम्रो हुन्छ, सफलता हाम्रो हुन्छ, त्यसलाई कसैले रोक्न सक्दैन। तपाईँहरूको यस कार्यक्रमले तपाईँहरूलाई अझ एकताबद्ध बनाओस्, अझ ऊर्जा दियोस्, आत्मविश्वास भरोस्।